एक दिनको राम्रो बढाइपछि दोहोरो अङ्कको घटाइ। अब यो दोहोरो अङ्क पनि मात्र दोहोरो अङ्क छ, त्यसले गर्दाखेरि यसलाई सामान्य करेक्सनै सम्झिनु पर्ला अहिलेसम्म। त्यसपछि हामी टेक्निकल चार्टमा हेरौँला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। आज 29 डिसेम्बर 2025। सधैँ जस्तै पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै सधैँ जस्तै नेप्सेको वेबसाइटमा आज चाहिँ 10.53 अङ्कले घट्यो, त्यो भनेको 0.4 हो र त्यो घटाएपछि चाहिँ नेप्से 2622.88 आएर बसेको छ। हिजो 47 अङ्कभन्दा बढीले बढेको, आज 10 अङ्कले घट्नु सामान्य रूपमा लिन सकिन्छ। र घटाइ सँगसँगै एउटा पोजिटिभ कुरा चाहिँ हिजोभन्दा टर्नओभर पनि घटेको छ, त्यसले गर्दा घटेको मार्केटमा मान्छेहरू बेच्न चाहेनन् त भनेर भन्न चाहिँ सकिन्छ। तर अब बजारको स्थिति हेर्ने हो भने आजको चाहिँ कस्तो देखियो भने लगातार बिहान बढेर खुलेदेखि लगातार घट्न खोजेको जस्तो देखियो। झन् यहाँ त अलि हतियारै घटेर थोरै मात्रै बढेर रिकभर भयो र आजको बजारमा लगभग चाहिँ घट्ने भन्दा बढ्ने आधा मात्रै भए। 85वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 165वटा कम्पनीका लगानीकर्ताले गुमाए भने 9वटा अनचेन्ज रहेछन्। टप गेनरमा एसवाई प्यानल यो भर्खरै आइपिओबाट आएर केही प्राइस घटेको थियो, आज चाहिँ सर्किट लेभलमै कारोबार भएछ। त्यसपछि यो म्युचुअल फन्ड कुरा गरिएन, यो कोर बिएल, स्याप डिबिएल, जिआरडिबिएल यी विकास ब्याङ्कहरू अलिकति चलिरहने नै हुन् है, तपाईँलाई थाहा छ होला। त्यसपछि सेल पनि यो नयाँ नयाँ नै हो, यो पनि मैले यो एसवाई प्यानल र सेल चाहिँ 700 देखि 1000 को बिचमा घुम्छन् भनेर अस्ति केही दिन अघिको भिडियोमा बनाएको थिएँ। यो सायद त्यस्तै हुन सक्ने जस्तो देखियो। एनएसडिएल पनि आज 81 5%ले बढेछ। अब यो त अब डिभेन्चर हो। त्यसपछि आरएसवाई अब म्युचुअल फन्ड भइहाल्यो र सिआइसिएल पनि अलिकति बढेछ। 5%भन्दा माथि बढ्ने चाहिँ आज 7वटा कम्पनी मात्रै देखा परेछन्। अब टप लुजरमा 5%भन्दा माथि एउटा डब्लुएनएलबी छ, यो मैले हिजो भनिहालेँ। यसको चाहिँ यो महँगो प्राइसको चाहिँ सस्तो प्राइसकोमा मर्ज हुन आँट्दाखेरि यस्तो हुन्छ। अरू एसएमएचएल, एमएलबिएस यिनीहरू चाहिँ अलिकति थोर थोरै घटेका छन्। टप टर्नओभरमा एसवाई प्यानलले बाजी मारेछ 23 करोड, मान्छे धेरै कारोबार भयो भन्ने बुझ्न सकिन्छ। एमएफआइएल आइरहेछ अहिले, शिवम पनि राम्रो स्टक हो, अलिकति थोरै घटेर कारोबार भएछ। एनजिपिएल धेरै आइरहन्छ भने एचआरएल पनि चर्चित स्टक नै हुन् र एनजिपिएल चाहिँ टप टर्नओभरमा पनि टप भोल्युममा पनि भएको राम्रो मान्न सकियो। एमएफआइएल, शिवम, टिपिसी यिनीहरू पनि टप भोल्युममा चाहिँ आए। टप ट्रान्जेक्सनमा नर्मली भर्खर चाहिँ आइपिओ एफपिओबाट आएका आउँछन् र एचआरएल चाहिँ ट्रान्जेक्सन आज धेरै नै भएछ। र टोटल ट्रान्जेक्सनमा 69,548 भनेको ट्रान्जेक्सनको हिसाबले अब यो सुस्त मार्केटमा ठिकै हो, तर यो ट्रान्जेक्सन टर्नओभरको आधारमा ट्रान्जेक्सन कम हो। यो कारण चाहिँ के भने यो 10 किता 20 किता कारोबार हुन्छ क्या यो भर्खर आइपिओबाट आएका स्टकमा, त्यही भएर पनि हो। र अब सब इन्डेक्स हेर्दाखेरि चाहिँ आज डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्ड मात्रै ग्रिन भएछ। म्युचुअल फन्डलाई हामी खासै कुरा गर्दैनौँ। डेभलपमेन्ट ब्याङ्क ग्रिन भएछ, रेड भएको नाम मात्रको रेड भएछ म्यानुफ्याक्चरिङ 0.01, फाइनेन्स पनि अब 0.04 मात्रै रेड। सबभन्दा धेरै घट्ने चाहिँ आज लाइफ इन्सुरेन्स नै परे जस्तो देखियो भने ब्याङ्किङ सब इन्डेक्स पनि 0.38ले घटेको छ। ल ठिकै ठिकै त्यस्तो कुनैलाई पनि धेरै घटेको भन्नुपर्ने अवस्था देखिएन। नेप्सेको डेलीमा जाँदाखेरि डेली चाहिँ कस्तो भयो भने अलिकति अपडेट भएको छैन। तपाईँले हेर्नु भने 2 अङ्क अझै योभन्दा सुध्रिने हो होइन। आजको डेली नेप्सेको चाहिँ कुरा अलिकति के फरक भयो भने यहाँ चाहिँ अब यसरी बढिराखेको नेप्से यस्तो नराम्रो गरी आज चाहिँ नेप्से भन्नाले आवरली चार्ट हेर्नु त सुरुको आवरमा अलिकति माथिबाट सुरु भएर यसरी झ्याप्लकै घट्यो, थोरै रिकभर भयो। सेकेन्डमा बुलिस क्यान्डल बन्यो, भोल्युम घटेर, थर्डमा अलिकति भोल्युम घटेर बियरिस, लास्टमा भोल्युम धेरै बढ्यो र यहाँ अलिकति लोवर प्राइस रिजेक्सन। अब यो मात्रै हो, तर भोलिको लागि चाहिँ यसले खासै त्यस्तो पोजिटिभ कुरा चाहिँ गर्दैन है मेरो लागि चाहिँ, किनभने यति थोरै मात्रै यो लोवर प्राइस रिजेक्सन हो, त्यस्तो मैले खासै देखिनँ। अब हामी डेलीमा हेर्दाखेरि चाहिँ केही कुरा बुझ्न सक्छौँ होला। अब हामी डेलीमा जाउँ। अब डेली नेप्सेको कुरा गर्दाखेरि मैले यहाँ चार्टहरू लाइन पनि कोरिसकेको छु। तपाईँ 2480, 2580, 2680 मान्नुहोस्, यो यादै हामीलाई भइसक्यो। र हिजोको एउटै क्यान्डलले तिनवटा चाहिँ रेड क्यान्डललाई कप्लकै खायो भनेको थिएँ मैले। आज अर्को एउटा फेरि रेड क्यान्डल बियरिस क्यान्डल बन्यो। र अब योलाई चाहिँ हामीले सामान्य रूपमा पनि लिन सक्छौँ, किनभने हिजो एकदमै धेरै बढेको बेला अलिकति सप्लाई आउनु, तपाईँले यहाँ मार्केट बढेको बेला हेर्नुभयो भने हेर्नु त यस्तो मजाले बढेको छ, तर बिचबिचमा रेड क्यान्डलहरू चाहिँ देख्न पाइन्छ क्या। यहाँ लामै बियरिस क्यान्डल पनि थियो, जस्तो यहाँ एक दिन इन्भर्टेड ह्यामर बन्यो, ठुलो बियरिस क्यान्डल बन्यो, बराबरको बुलिस क्यान्डल बनेर माथितिर गयो। र यहाँ पनि त्यस्तै नै देख्न सक्नुहुन्छ, यतातिर पनि बढ्ने क्रममा देख्न सक्नुहुन्छ। त्यसले गर्दा एकै दिनको बियरिस क्यान्डलले घट्ने भन्न मिल्दैन। अब यहाँ हेर्नु भने हाम्रो जुन ट्रेन्ड लाइन छ आजको चाहिँ बियरिस क्यान्डल ट्रेन्ड लाइनमा छोएर माथितिर फर्केको छ, अलिकति लोवर प्राइस रिजेक्सन छ, लास्टतिरको रिजेक्सन अघि हामीले कुरा गरिहाल्यौँ। र अर्को त हाम्रो अब सधैँ भनेकै कुरा हो, जस्तो यो अलिकति माथि कहाँसम्म पुग्यो, 2642सम्म त पुग्यो। त्यो भनेको चाहिँ के हो भने यो मैले भनेको थिएँ यो टप बिन्दु हायर हाई लगाउने भयो भने चाहिँ यसलाई जितेर जान्छ भनेको थिएँ। र यो चाहिँ अब के भने डे टाइममा त पुग्यो होइन, एकपल्ट त पुग्यो, एकपल्ट पुग्नुभन्दा पनि त्यो जस्तो स्टार्ट हुँदै पुगेको हो क्या, यो ओपनिङमै त्यहाँबाट खुलेको हो, त्यसपछि तल झरेको हो। अब भोलि फेरि अर्को क्यान्डल यही ट्रेन्ड लाइनबाट सुरु भएर यसलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ अनि यसले हायर हाई बनायो भनेर हामीले भन्न सक्छौँ। अब तल झरेको बेला चाहिँ हायर हाई भन्नु भएन भनेर चाहिँ बुझौँ। र अब हेर्नुभयो भने भोल्युम पनि घटेको छ हिजोभन्दा, र मार्केट घट्ने भोल्युम पनि घट्ने, हामीले त्यसलाई राम्रै रूपमा लिन्छौँ होइन। अब म फेभरेट इन्डिकेटर लगाउँछु, यो लाइनले डिस्टर्ब गर्यो, सरी। अब फेभरेट इन्डिकेटर लाउँदाखेरि क्लियरै छ। अब आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई नछोइकन माथि बसेको छ, सानो रिजेक्सन, त्यसले गर्दा भोलि यहाँबाट जान सक्छ भन्न सक्छौँ भने आरएसआई पनि अलिकति तल आयो, तर प्योरली ट्रेन्डिङ जोनमै छ। एमएसिडीमा चाहिँ खासै केही चेन्ज छैन, बरु भोलि बाई सिग्नल देला कि जस्तो खालको चाहिँ अलिकति स्लो टाइप चाहिँ भयो। अब हामी कन्क्लुजन चाहिँ अहिले हाम्रा चार्टहरू हेरौँ, सेक्टर हेरौँ। अब सेक्टरमा आज सबभन्दा राम्रो डेभलपमेन्ट ब्याङ्क, अघि तपाईँले डेभलपमेन्ट ब्याङ्क देखि पनि हाल्नुभयो होइन, त्यहाँ थुप्रैवटा डेभलपमेन्ट ब्याङ्क चाहिँ 5% माथि थियो। ल हेर्नु त एकै दिनमा यहाँ यो हाईलाई उछिन्न खोजेको थियो, तर पछि तलतिर झरेछ होइन, यो हाईलाई उछिन्न त खोजेको हो नि त, तर यहाँ आएर बसेछ। जे भए पनि त्यो क्लोजिङ र आजको क्लोजिङ चाहिँ बराबरै छ भने चाहिँ अब भोलि यसले कता जान्छ त, माथि गयो भने त यसलाई हाईलाई ब्रेकआउट गरेर गयो भने हामीले अर्को 5826तिरको चाहिँ हामीले टार्गेट चाहिँ हेर्न सक्छौँ। बोलिङ योमा राम्रै छ र अझै बढ्दै गयो भने हामी 6000 र त्योभन्दा पनि बढ्दै गयो भने 6600तिरको हामी टार्गेट गरौँला। आरएसआई माथि नै जाँदैछ, एमएसिडीमा बाई सिग्नल छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले अलिकति राम्रो देखियो है अरूको तुलनामा भनेर मैले भन्न चाहेँ। अब सबभन्दा कम घटेको भनेको म्यानुफ्याक्चरिङ हो, त्यसले गर्दा सबभन्दा कम घटेकोलाई पनि बढेको जस्तै गरेर ट्रिट गर्नु पर्यो। म्यानुफ्याक्चरिङ अस्ति नै धेरै बढिसकेको छ होइन, मैले हिजो पनि कुरा गरेको थिएँ, तर हिजो गजबको क्यान्डल बनेको हुनाले चाहिँ अलिकति आशावादी बनाइरहेको थियो, तर अब आज चाहिँ अलिकति अलमल बनायो है यसले। यहाँ पनि अब बाई सिग्नल दिन खोजेको पनि बराबर लाइनमा बस्यो। आरएसआई पनि अब यो ओभर बट जोनतिर नै घुमिरहेछ 79तिर, त्यसले गर्दा यो कतिखेर तल झर्छ भने त लामो समय बसेको, त्यसले गर्दा ओभरअल सेक्टर चाहिँ अब यो हाईलाई पनि ब्रेकआउट दिइसकेको हुनाले ओभरअल सेक्टरको बेसीमा चाहिँ अहिले इन्भेस्टमेन्ट गर्न त्यति राम्रो हुन्छ जस्तो लागेन, अथवा बाई गर्न भनौँ न। त्यसपछि कम घटेको फाइनेन्स छ, केले चाहिँ फाइनेन्सलाई त्यसरी उभ्यायो त भन्ने कुरा पनि हेरौँ न। कुन फाइनेन्स बढ्यो, सातवटा सातवटा एउटा भएछ। जिएफसिएल जियुएफएल राम्रै बढेछन् फाइनेन्सहरू, ल ठिकै छ, यतिको ब्यालेन्सै हो। अब यसलाई नघट्दाखेरि पनि राम्रै मान्नुपर्छ। फाइनेन्स अब यो ठिकै छ, अब यता बाई सिग्नल कन्टिन्यू छ, आरएसआई अब ट्रेन्डिङ जोनमै 60मै छ भने आजको क्यान्डल चाहिँ अलिकति inverted hammer type bearish candle बनेको छ, हायर प्राइस धेरै रिजेक्ट चाहिँ छ र यो अब बढेको बेला यसलाई मान्ने हो भने घट्न सक्छ कि भन्ने भयो। त्यसले गर्दा अहिले जस्तो यहाँ पनि तपाईँले हेर्नु हो भने यो पहिलेको दुईपल्टको हाई बिन्दुमा पुगेर फर्केको छ। अब भोलि यो बिन्दुलाई ब्रेकआउट गरेर माथि बस्न सक्यो भने चाहिँ अलिकति फाइनेन्समा माथि जान्छ भनेर 2700तिरको हामी फेरि टार्गेट राख्न सक्छौँ, स्टेप स्टेप पहिले 2500 अनि 2700को। तर होइन, अब भोलि फेरि तलतिर झर्छ भने चाहिँ फेरि यसमा पनि हामीले केही समयलाई आशा मारेर पर्खिनु पर्ने हुन्छ। त्यसपछि सबभन्दा धेर घटेको चाहिँ लाइफ रहेछ। ल सबभन्दा धेर घटेको पनि हेरौँ। अब यो आरएसआई नन ट्रेडिङ जोनतिर गयो। एमएसिडी त पहिलेदेखि नै सेल सिग्नलै छ, निकै लामै भइसक्यो सेल सिग्नल भेटेको 3 डिसेम्बरदेखि नै हो। अब आजको क्यान्डल बियरिस भए तापनि अब हिजो जहाँबाट सुरु भएको थियो त्यति तल आएको छैन, अलिकतिको थोरै चाहिँ करेक्सन मात्रै मान्न पनि यसलाई चाहिँ सकिने मैले चाहिँ बुझेँ लाइफमा है, त्यो सबभन्दा धेरै घटेको भनेर हेरेको। त्यसपछि अब हामीले हेर्नै पर्ने भनेर मलाई सधैँ हेर्नुपर्छ भन्नुभएको माइक्रो फाइनेन्स, यो पनि खास नाम मात्रै नै घटेको छ। यो अब ट्रेन्डिङ जोनमै छ। आजको क्यान्डलहरू डोजी टाइप क्यान्डल बनेको छ र भोलिको क्यान्डलको डिसिजनका आधारमा मात्रै हामीले यसमा चाहिँ केही गरौँला। अब भोलि जस्तो डे टाइममै यो हाईलाई 4947 अथवा 4948को पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने तपाईँले हेर्नुभयो भने यो नजिकैको हाई पोइन्टको छेउछाउबाट फर्केको छ, तर यसलाई ब्रेकआउट गरेर भोलिको क्यान्डलले गयो भने चाहिँ अनि हामी अलिकति माथि या यो टार्गेट राखेर चाहिँ हेर्न सक्छौँ। त्यसमा पनि अलिकति विचार गर्नुपर्छ। अब ब्याङ्किङ त हेर्नै पर्यो होइन, ब्याङ्किङ त सधैँ हेर्ने भन्ने नै सेक्टर हो। अब ब्याङ्किङमा पनि अब यस्तो छ, एमएसिडीमा त बाई सिग्नल छ, आरएसआई ट्रेन्डिङ जोनमै छ, अलिकति घटे पनि होइन। आजको बुलिस सरी बियरिस क्यान्डल अब पहिले त धेरै माथिबाट सुरु भएर तल आएको छ, तर अब हिजोको लो पोइन्ट त आएन, हिजोको हाई पोइन्टभन्दा अलिकति तल मात्रै बसेको छ। त्यसले गर्दा यसमा पनि अलिकति यही पोइन्ट पनि ब्रेकआउट गरेको छैन। अब भोलि यो त नेप्से जस्तै जस्तै छ, भोलि चाहिँ अथवा भोलि या पर्सि यो हाई पोइन्टलाई, यहाँको हाई पोइन्ट भने है सरी, यो 1400को हाई पोइन्टलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ अनि हामी अलिकति यी मजाले स्टेपहरू हेरौँला। कमर्सियल ब्याङ्कमा चाहिँ राम्रै आउन सक्छ स्विङ यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब तपाईँहरूले सधैँ हेर्नु भनेका इन्डेक्सहरू चाहिँ मैले हेरी, इन्भेस्टमेन्ट इन्डेक्स पनि सधैँ भन्नुभएको थियो, 0.22 रहेछ होइन। ल म त्यो पनि हेरिहालेँ होइन। इन्भेस्टमेन्ट इन्डेक्स अब नन ट्रेन्डिङ जोनमा छ, यहाँ एमएसिडीले बाई सिग्नल दिन खोज्दैछ। आरएसआई आज अलिकति घटेर 46तिरै छ। र अब क्यान्डल हेर्नु भने आजको क्यान्डल प्योरली बियरिस क्यान्डलै हो होइन, तर अलिकति मात्रै घटेको छ भनौँ न। अब हिजो यति लामो क्यान्डल बनेको, त्यसले गर्दा यो सामान्य करेक्सन नै भन्न चाहिँ मन लाग्यो। प्यानल भन्नुभएको छ, तर कस्तो हुन्छ भने अब यो तपाईँले हेर्नु भने मैले फेभरेट इन्डिकेटर लगाएँ भने पनि यो इन्डिकेटर लाग्दैन, किनभने जस्तो आरएसआई 14 भने त चौथो दिनको कारोबार होइन, तपाईँले नाम पनि देख्नु भएन। र यसमा चाहिँ अब हामीले एउटै कुरा मात्रै विचार गर्नुपर्ने कुरा चाहिँ के हो यसमा भने, ल म आरएसआई पनि डिलिट गरिदिएँ, एमएसिडी पनि डिलिट गरिदिएँ, तपाईँलाई किन भन्ने कुरा मैले भनिदिइसकेँ होइन। र यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने यहाँबाट बढ्दै बढ्दै जाँदाखेरि मैले के भनेको थिएँ, यो यस्तो विक देखियो भने भोलिपल्ट बेच्ने, जसले बेच्नुभयो राम्रै गर्नुभयो, र जब यो देखेपछि अर्को दिन पनि बेच्नुभयो। तर आज किन प्राइस बढ्यो त भन्दाखेरि यहाँ किन्नेले त यत्रो भोल्युममा किने, त्यसपछि त भोल्युम घट्दै गयो, त्यसले गर्दा यसको चाहिँ प्राइस अझै बढ्छ भन्ने आश हो। र मेरो केही दिन अघिका दुईटा भिडियोमै मैले भनेको छु, एसवाई प्यानल र एसएआइएल चाहिँ 700देखि 1000सम्म प्ले गर्ने चान्स हाई छ भनेर मैले त्यो अरूको कम्पेरिजनमा, अरू यस्तै म्यानुफ्याक्चरिङको कम्पेरिजनमा कुरा गरेको, किनभने चार्ट त हेर्न मिल्दैन। त्यही अंश त्यो चाहिँ आज अब यहाँ पोजिटिभ सर्किट लाग्यो। अब तपाईँले यो देखेर मलाई सोध्नु भएको हो भने आज पोजिटिभ सर्किट लाग्दा भोलि फेरि पोजिटिभ सर्किट लाग्छ भन्ने चाहिँ छैन, तर घटेर अलि तलतिर आयो भने चाहिँ किन्नु डेफिनेटली सही नै हुन्छ होइन। जस्तो मैले चाहिँ यसलाई हिजोको व्यक्तिगत छलफलमा चाहिँ मैले 800को छेउछाउ चाहिँ मजाले किने हुन्छ भनेको थिएँ। अब आज 10% बढेछ होइन, सायद आज त 800मा आउनु त सुरुमा त 800तिर पनि थियो कि होइन, आधा 800 1 2 800 भनेको 1 2 पनि हुन्छ। त्यो कुरा चाहिँ हेर्नु होला यसमा, अन्यथा चाहिँ त्यस्तो एग्रेसिभ भएर किन्ने चिज चाहिँ होइन। यो भर्खर आइपिओबाट आएको, तर मैले भने नि यो चाहिँ अब लकिङ खुल्नुभन्दा पहिलेसम्म चाहिँ अलिकति यो राम्रै हुन्छ। अब लकिङै खुले पनि अब त्यो कोरियन कम्पनीहरूले यसको सेयर त पक्कै बेच्दैनन् होला, त्यसले गर्दाखेरि चाहिँ तपाईँले वाच गर्दै गर्नु, 2-2.5 वर्षसम्म यो 1000को तलमाथि हुन्छ। र अर्को तपाईँले धेरै सोध्नु भनेको एसएपी डिबिएल। अब यो एसएपी डिबिएल चाहिँ यो जुन प्राइस छ यो प्राइसलाई चाहिँ मैले पहिले पनि भनेको थिएँ, यो प्राइसलाई चाहिँ फन्डामेन्टलले चाहिँ सपोर्ट गर्दैन। हेर्नुहोस् तपाईँले जतिसुकै जे भने पनि। तर यसको एउटा ब्युटी चाहिँ के छ भने, यसको ब्युटी चाहिँ ल म त फेभरेट इन्डिकेटरै लगाइदिन्छु नि त। यसको ब्युटी चाहिँ के छ भने यो एकदमै धेरै स्विङ हुन्छ क्या। जस्तो तपाईँले हेर्नु भने यहाँ किन्नुभयो भने यहाँ बेच्न सक्नुहुन्छ। तर अब डरको कुरा चाहिँ के छ यसमा भने त्यो पनि भनिदिइहालौँ। यो चाहिँ अलिकति लो क्याप प्लेयरले चलाएको टाइप तपाईँले हल्ला सुन्नुभएकै छ, त्यो आधारमा भएको बेला कतिखेर सप्लाई आउँछ भन्ने चाहिँ सकिँदैन। बिचबिचमा यसरी सप्लाई आएका छन्, त्यसले गर्दाखेरि अब ट्रेन्डिङ जोनमा चाहिँ छ, अलिकति रिस्क लिएर तपाईँले किन्न चाहिँ सक्नुहुन्छ। तर फेरि घट्यो भने तपाईँले 795 अथवा इभन 800तिरै आयो, ल यहाँ 800 त नभनौँ, ल 790 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने गरी तपाईँले बाई गर्न सक्नुहुन्छ। बाईलाई सोध्नुभएको हो भने अब सेल चाहिँ तपाईँले गर्ने 1000तिर सेल गर्न सकिन्छ कि भनेर हेर्नु होला। किनभने तपाईँले यतैतिर 886तिर मात्रै सेल गर्नुपर्ने हुन्छ पहिलो, दोस्रो त 1000 भयो भने, अनि तेस्रो चाहिँ तपाईँले अलि हेर्दै जानु होला 1100 1200। तर मैले भनिहालेँ एकदम होसियार गर्नु होला यो चाहिँ किताबमा। अर्को तपाईँले सोध्नुभएको सेल है, अघि मैले दुइटै कुरा गरिसकेको थिएँ, तिनवटा मैले हेर्दै थिएँ, धेरै सोध्नु भएको छ। तर अब यो सेलको पनि कुरा चाहिँ त्यस्तै हो है। जस्तो यहाँ तपाईँले कुनै पनि इन्डिकेटरहरूले अहिले काम गर्दैन चार्टमा, यो भर्खरै छ। र मैले अस्ति तपाईँलाई भनेअनुसार त यहाँदेखि गएर यहाँ बेच्नुभयो, यो एकदम सही भयो। तर अर्को कुरा बुझ्नुपर्ने चाहिँ कुरा के भने यहाँ भोल्युम हेर्नु हो भने यहाँ राम्रै भोल्युममा यतातिर पनि मान्छेले किनेका छन्। र अब यहाँबाट भोल्युम अलिकति आएर यति बढ्यो थोरै, अब हायर प्राइस रिजेक्सन चाहिँ छ। तर यसको टार्गेट चाहिँ मैले भने जस्तो अलिकति होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ मार्केट अलिकति सुध्रिँदा 1000 चाहिँ पुग्छ भन्ने चाहिँ हो। तर यो कुनै चार्टका आधारमा भन्दा पनि यो कम्पेरिजनका आधारमा र अब यो एग्री कम्पनीको आधारमा चाहिँ मैले भनेको है। Low cap agri company promoter lock in रहि नै रहन्छ 2-3 वर्षसम्म र 2.5 वर्षसम्म हामीले चाहिँ कुनै न कुनै दिन 1000को बिन्दु देख्न सक्छौँ भन्ने कुरा हो। तर अब भोलि नै किन्नलाई चाहिँ ओभरअल मार्केट सुध्रियो भने चाहिँ अझ राम्रो भएर जान्छ, नत्र भने चाहिँ तपाईँले वाच गर्नु होला, अलिक तल किन्ने, बरु यो प्राइसमा बेच्ने गरी किन्न पाइयो भने पनि राम्रै हुन्छ भन्न चाहेँ। ल आजलाई यति नै। अब हामी आजको कन्क्लुजनमा चाहिँ आजकोले मात्रै चाहिँ खासै केही पनि कन्क्लुजन निक्लिँदैन, हिजो जे थियो त्यही हो। अब भोलि पनि घट्यो भने मात्रै हामी छुट्टै खालको कन्क्लुजन निकालौँला, नत्र भने भोलि बढ्यो भने फेरि त्यही अनुसार कुन तरिकाले चार्टहरू बन्छ, कसरी प्राइस र भोल्युमले चाहिँ रियाक्ट गर्छ, त्यसका आधारमा भोलि नयाँ कुरा गरौँला। नत्र भने आज चाहिँ त्यही नै हो। सामान्य लगानी गर्नेमा सामान्य खालको खरिद गर्न सकिन्छ, पर्चेस गर्न सकिन्छ, अलिकति सपोर्ट लेभलतिर भएकोमा भने नाफा भएका बेच्दै गर्नुलाई त मैले जहिले पनि राम्रो नै भन्छु, किनभने तपाईँको पकेटमा आएको पैसा जस्तो ठुलो कुरा केही पनि होइन। ल फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने। भिडियो हेरिदिनु भएको, कमेन्ट गरिदिनु भएकोमा धेरै धन्यवाद।